दुईटा कुरा झलस्सै याद आउँछ। के आउँछ थाहा छ? पैसा कमाउनलाई त पैसा लगानी गरेर व्यापार गर्नुपर्छ। पैसा कमाउन त आफूलाई जुन विषयमा आफू दक्ष हुने हो त्यो विषय अन्तर्गत पढेर अब्बल हुनुपर्छ, अनि जागिर खान पाइन्छ, अनि बल्ल अलिअलि भए पनि पैसा कमाइन्छ। अब यहाँ निचोड के भयो? कि पढेको हुन पर्यो कि पैसा हुन पर्यो, नत्र पैसा कमाइँदैन, होइन? संसारमा 98% मान्छेहरू न त भने जस्तो पढ्न सक्छन्, न भने जस्तो लगानी गर्न सक्छन्। के तिनले दाल भात नखाने? के तिनीहरूको परिवार पाल्नु पर्दैन? के तिनीहरूलाई पैसा चाहिँदैन? हो, यदि त्यस्तो वर्गभित्र यदि पैसाको लागि तपाईँ पनि छटपटिनु भएको छ भने तपाईँलाई बिना लगानी बिना एजुकेसन पनि पैसा कमाउने टेक्नोलोजी यहाँ ल्याएको छ, यसलाई व्यापार भनिन्छ। यस्तो कहिन्छ। यी दुईटा कुरालाई लिएर तपाईँले ब्रिफिङ गर्नुपर्छ। अब के हुन्छ भन्दाखेरि तपाईँले आधी घन्टा प्रडक्टको बारेमा ब्रिफिङ गर्दै गर्दा आधी घन्टा तपाईँलाई यो प्लानको बारेमा भन्दै गर्दा तपाईँप्रति मान्छेले के सोध्छन्? यो कार्यक्रम वास्तवमै मेरो लागि आएको रहेछ भनेर सोध्छन्। नमस्कार, बुझ्नुभयो नि कुरो? बुझ्नुभयो? मैले यो पहिलो चार्टमा के देखाएँ? स्वास्थ्य भनेको ग्रिन बुटी ब्रान्ड प्रयोग गरेर निरोगी रहने र वर्षौं वर्षसम्म यो धरतीमा बाँच्न पाउने, यदि तपाईँसँग त्यो रहर छ भने तपाईँलाई पुरा गर्छ यो ग्रिन बुटी ब्रान्डले। यो ब्रान्डमा के के सामान छन् त्यस्ता म अहिले ब्रिफिङ गर्नेछु। दोस्रो भनेको व्यापार। व्यापार भन्ने बित्तिकै पैसासँग रिलेटेड हुन्छ। पैसा कमाउनको लागि व्यापार गर्न त ठुलो लगानी गर्नु पर्ला, अथवा ठुलो लगानी गर्न सकिएन भने जागिर सागिर खाएर गुजारा चलाउँ त भन्दाखेरि फेरि पढ्नु पर्ला, होइन? तर हामी के भन्छौँ भने पढेको भए झनै राम्रो, हाम्रा कुरा भन्न सिपालु बन्न होला तपाईँ, होइन? पैसा भए पनि झनै राम्रो, कहिलेकाहीँ खर्च गरेर यहाँबाट काठमाडौँ कहिले पोखरा पुगेर व्यापार गरेर आउनु होला, होइन? तर दुइटै चिज छैनन् भने चिन्ता नगर्नुहोस्, तपाईँसँग नागरिकता भए पुग्छ। नागरिकता भए हामीले हाम्रो व्यवसायमा तपाईँलाई जोड्न सक्छौँ। नागरिकता किन चाहिन्छ भन्दाखेरि यहाँ व्यापार गर्नुभयो, दुईटा सामान ब्रान्डिङ गरेर ग्रिन बुटीको बारेमा आफूले नै प्रयोग गर्नुभयो, अरूलाई पनि भन्नुभयो भने तपाईँलाई पैसाको कारोबार गर्नको लागि ब्याङ्कसम्म धाउनुपर्छ, त्यो ब्याङ्कमा जानको लागि नागरिकता चाहिन्छ। ओके, त्यसले गर्दा नागरिकता मात्रै भएको मान्छे पनि यो पेसाबाट वञ्चित हुनु पर्दैन। नागरिकता भए पुग्ने पेसा भएको हुनाले अब बेरोजगार छौँ हामी भन्न पनि पाइँदैन। तपाईँलाई अवसर नआएको हो र अब किन बेरोजगार भन्नुहुन्छ? यहाँ तपाईँलाई किन यति डिग्री गर्न पर्यो भनिया छ? भनिया छैन। यति लाख लिएर आउनुहोस् भनिया छ? भनिया छैन। नागरिकता छ, ल त्यसो भने आउनुहोस् न, नगरिकन कहाँ रोजगार पाइन्छ? गर्न त केही पर्यो। गर्न के पर्यो भन्दाखेरि नेपालमा उत्पादन गरिएका ग्रिन बुटी ब्रान्डका सामानहरूलाई बजारीकरण गर्नु पर्यो, नेपाली प्रडक्ट प्रवर्धन गर्नु पर्यो, नेपाली सामानको प्रयोग गर्ने बानी बसालौँ, नेपाल नेपालीलाई समुन्नत गराउनको लागि, समृद्ध गराउनलाई यो अभियानमा सरिक हुन पर्यो भनेर तपाईँले कुरा गर्दै गर्दाखेरि तपाईँलाई समृद्ध बन्ने अवसर आउँछ। तपाईँले यहाँबाट दुई पैसा कमाउनुहुन्छ, स्वरोजगार हुन्छ, रोजगार हुन्छ भने अब म बेरोजगार छु, मैले केही पाइनँ भन्न चाहिँ पाइँदैन। जबसम्म ग्रिन बुटी आइबोसको नाम सुन्नु भएको थिएन तबसम्म बेरोजगार हुनुहुन्छ भने त अब समय आएको थिएन भन्ने सम्झिनुहोस्। तर आज यो प्लेटफर्ममा आइसके पछाडि अब म बेरोजगार भएँ, मैले यति कमाउन चाहन्थेँ, मलाई यति पैसा चाहिएको थियो भनेर घर बसेर त पाइँदैन नि, बुझ्नुभयो नि? यस्ता कुराहरू यो व्यापारसँग जोडिएको छ। यो व्यापार गर्न चाहने मान्छेको लागि मात्रै हो। फेरि पनि म के भन्छु, तपाईँले भन्दै गरेका तमाम मान्छेहरूलाई पैसा नचाहिन सक्छ, व्यवसाय गरेर टन्न पैसा कमाउनु भएको हुनसक्छ, उहाँलाई नै गएर पैसा कमाउन हिँड भनेर भन्दा चाहिँ अलिकति सुहाउँदैन कि, होइन? उहाँलाई के भन्न सुहाउँछ, तपाईँ यसरी दिनभरि बसेर यति धेरै पैसा कमाउनुहुन्छ, स्वास्थ्यप्रति अलिकति चिन्तित हुनुहोस्, यस्तो विकराल अवस्था छ, कोभिड जस्तो चिजले छोला है, तपाईँले हामीले लिएर आएका यस्ता ब्रान्डका सामानहरू प्रयोग गर्नुहोस्, त्यहाँ त तपाईँ पछि पर्नु पर्दैन। सामान किन्ने मान्छे त हुनुहुन्छ त्यो, सामान किन्ने मान्छे र स्वास्थ्य बनाउने मान्छेलाई व्यापार गर्न हिँड्नुहोस् किन भन्ने? धेरैलाई भन्दाखेरि केही मान्छे व्यापार गर्न सँगै हिँड्छन् भने तिनीहरूलाई हातेमालो गर्ने, त्यो दुवै चिज गरियो भने सामान कसैले किन्दा पनि तपाईँको व्यापार भइरहेछ, तपाईँसँग सँगै हिँडेर व्यापार गर्दा पनि तपाईँको व्यापार भइरहेछ। त्यो किसिमको टेक्नोलोजीलाई यो व्यापारसँग जोडिएको हुनाले यो अलिक फरक खालको व्यापार प्रक्रिया यहाँ अपनाइएको छ। यसलाई प्रत्यक्ष व्यापार योजना भनिन्छ। यस कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु र यी दुईटै चिज हामीले स्वास्थ्य र व्यापारको बारेमा आज हामी आधी घन्टा 45 मिनट, बढीमा 1 घन्टा ब्रिफिङ गर्नेछौँ। यतिभन्दा समय हामी लगाउने छैनौँ, किनभने यहाँहरूसँग 1 घन्टाभन्दा बढी म बसेँ भने मेरो अर्को भैरवको कार्यक्रम क्यान्सल हुन्छ। समयले साथ दिएन भने फेरि बाटो बन्द केही भइदियो भने बरु फेरि बाटो एकै ठाउँ एउटा दुर्घटना भयो भने त्यहीँ बस्नुपर्छ। त्यसले गर्दा म नै चाँडै आत्तिएको छु। यहाँहरूले कम्फर्टेबल तरिकाबाट मलाई साथ दिनुहुन्छ भने यहाँहरूको मोबाइल हामी बोलेको बेलामा नबजोस् है, बन्द गर्न पर्दैन, साइलेन्ट चाहिँ राखिहाल्नु होला। ओके।
घन्टी यस्तो मिठो आउँछ कि ध्यानै भङ्ग हुन्छ। ओके, म यसरी यहाँलाई नेक्स्टमा जाँदैछु। कम्पनीको अब संक्षिप्त परिचय। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल लिमिटेड यो कम्पनी हो, यो ब्रान्ड, यो लोगो देख्नु भएको छ, यो कम्पनी हो। यो कम्पनीले ग्रिन बुटी भन्ने ब्रान्डलाई चाहिँ प्रमोसन गर्छ। जस्तो यति कुरा होइन। कम्पनी तपाईँ कम्पनी बनेर बजारमा हिँड्दै गर्दा तपाईँले प्रमोसन गर्ने कुरा के हो? ग्रिन बुटी। ओके, यहाँ के लेखिएको छ? नेपाली लगानीमा, विशुद्ध नेपाली लगानी, यो नेपाली दाजुभाइले नेपाली लगानी गरेर व्यवस्थापनमा सञ्चालित मानव स्वास्थ्य तथा सौन्दर्यलाई आवश्यक पर्ने बहुउपयोगी अर्गानिक प्राकृतिक जडीबुटीबाट बनेको नेचुरल अर्गानिक हर्बल प्रडक्टहरू उत्पादन गर्छ। त्यसको नाम चाहिँ ग्रिन बुटी भन्ने हो। यहाँ लेखिएको छ ग्रिन बुटी। लोगोलाई नै बढी फोकस गरेर हेर्नु होला। शब्दको डिजाइनिङ जस्तो गरेर लेखे पनि लोगो याद गरियो भने कहीँ पनि बिर्सिँदैन। कहिलेकाहीँ यो बोर्डहरूमा झुन्डेको बेला ए यहाँ आइबोस रहेछ, ए यहाँ ग्रिन बुटी रहेछ भन्ने थाहा हुन्छ। र यसले स्वास्थ्य सम्बन्धीका सामानहरू लिएर आएको छ निरोगी हुनको लागि, तर यसले बजारीकरण गर्ने प्रक्रिया चाहिँ डाइरेक्ट सेलिङ कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ फरक छ। एउटा सामान किन्नको लागि यो हलमा ल्याएर किन कोचेर चाहिँ यहाँ ट्रेनिङ दिइरहेछ होइन, किन भनिरहेछ, यो त पसलमा लगेर छोड्दै भइहाल्थ्यो नि होइन, यस्तो लाग्दैन। तर यही कुरा फरक छ। फरक के छ? बजारमा तपाईँले खोजेर ग्रिन बुटी पाउनुहुन्न। यहाँहरूले हाम्रै डिस्प्याच सेन्टर, हाम्रै सेवा केन्द्र र हाम्रै लिडरहरूसँगै माग्नुपर्छ। त्यस्ता चिज छन् जुन चिजहरू तपाईँलाई नभई हुँदैन। अहिले कस्ता चिज छन् म तपाईँलाई देखाउँछु। ओके, यो कन्सेप्टमा नेपालमा यसको कानुन थिएन, तर कानुन आयो। त्यसपछि यो कम्पनी पहिलो इजाजत प्राप्त गर्न सफल भयो र डाइरेक्ट सेलिङ कन्सेप्ट चाहिँ नयाँ हो। यो नयाँ कन्सेप्टमा आइबोस ग्लोबल लाइफ पहिलो इजाजत प्राप्त कम्पनी भयो। आइबोस लाइफ नै किन पहिलो इजाजत प्राप्त कम्पनी भएकोले, नेपाली कम्पनी भएकोले, गुणस्तर सामानहरू यसले उत्पादन गर्ने भएकोले, दिगो बजार योजना यस्तो किसिमको बजारीकरण छ कि तपाईँ हामीले पैसा वास्तवमै कसरी कमाइँदो रहेछ, मेसो नपाउँदा नपाउँदै मलाई त यहाँ यति देखिरहेको छु, कतिको त्यति उमेर पनि भएको छैन, 25 वर्ष त मैले डाइरेक्ट सेलिङमा काम गरिसकेँ, कतिको 25 वर्ष पनि यहाँ हुनुभएको छैन। सम्झिनुहोस्, यो पेसा र व्यवसायले कहाँसम्म पुर्याउन सक्छ। यस्तो दिगो बजार योजना बनाइएको छ। अहिले यसको ब्रिफिङ गरिनेछ। सक्षम व्यवस्थापकीय टिम, कम्पनी यहाँसम्म ल्याउनको लागि एउटा टिम होला नि त, व्यवस्थापन गर्ने टिम, यहाँ ठुलो टिम छ। हजुरले यो www.iboslife.com click गरेर यहाँहरूले वेबसाइट खोलेर सबै व्यवस्थापकीय टिमको विषयमा हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। म पनि त्यो टिममा छु र कम्पनीमा धेरै मान्छेमध्ये म एकजनाको बारेमा थोरै कुरा गर्न चाहन्छु। हाम्रो कम्पनीको नेतृत्व founder member executive director Hemant Pal sir हुनुहुन्छ र हेमन्त पाल सर पूर्व एआइजिपी हुनुहुन्छ। एक वर्ष अगाडि उहाँ रिटायरमेन्ट लिँदै गर्दा पूर्व एआइजिपी हेमन्त पाल सरको नेतृत्वमा हामीले यो कार्यक्रम गर्दैछौँ। एकदमै 30 वर्षको कार्यकालमा कुशल नेतृत्व गर्नुभएको प्रशासकीय रूपमा त्यस्तो व्यक्ति हामीले पाएका छौँ। त्यसले गर्दाखेरि एकदमै राम्रो व्यवस्थापकीय टिम छ भनेर यहाँहरू अगाडि बढ्दा हुन्छ निर्धक्क भएर। ओके, शून्य लगानीमा उच्चतम समृद्धि भनेको पैसा लगानी गर्नु पर्दैन, तर तपाईँले चाहनुभयो भने यहाँबाट मनग्गै नाफा लिन सक्नुहुन्छ। त्यो टेक्निक म भन्न बाँकी नै छ है, त्यति मात्रै सम्झिनु। अतिरिक्त आम्दानी भनेको अलरेडी तपाईँ कुनै पेसा गरिरहनु भएको छ, अलरेडी तपाईँ कुनै जागिरमा हुनुहुन्छ भने छोड्नु पर्दैन। हजुरले के गर्नु पर्यो, दिनमा 1 घन्टा आधी घन्टा कसैसँग बोल्दाखेरि होइन, मेरो त दाँतै बिग्रियो कि केले मान्ने होला भन्छ नि, त्यतिखेर ग्रिन बुटी भन्न छोड्न भएन, बुझ्नुभयो? मेरो त छालै फुस्रो भएर यहाँ त यसो चलाउन पाएन, भुत्लै भुत्ला आउँछ, केले नआउने होला, ग्रिन बुटी। यति भनेपछि पैसा आउँछ। अरूको नाम भन्नु भने पैसा पाइँदैन, ग्रिन बुटी भन्नु भने पैसा आयो। कहाँ पाइन्छ भनेर सोध्छ नि, यहाँ पाइन्छ भने चाहिँ गएर किन्छन्, किनेपछि तपाईँ मोबाइलमा घन्टी बच्चा पैसा आयो भनेर, पैसा चाहिएको छैन भने चाहिँ नभन्ने। कहिलेकाहीँ के हुन्छ भने यो खाएपछि त मलाई यतै राम्रो भयो, उतै राम्रो भयो, सबै राम्रो भयो, अनि राम्रो भएपछि खाएर मक्ख परेर छिमेकीलाई चाहिँ भन्दैन, त्यो त मरिरहोस् भन्ने लाग्छ भने चाहिँ पैसा पाइँदैन। कसरी समाजसेवी भइयो त नि फेरि? आफूलाई धेरै राम्रो भएको छ, अर्को मान्छे छटपटिरहेको छ, राम्रो चिज आफूसँग छ भन्दै भन्नुहुन्न भने चाहिँ पैसा पाइँदैन। तर कहिलेकाहीँ समाजमा यस्ता पनि मान्छे भेटिन्छन्, बरु त्यो चाँडै मर्थ्यो भने त्यसलाई किन भन्ने, म भन्दै भन्दिनँ भन्ने मान्छे पनि भेटिन्छ। ती समाजका लागि कस्ता मान्छे हुन् आफै बुझ्नुहोस्। तर हामीले त्यो काम गर्नुहुन्न। हामीसँग राम्रो चिज छ भने ब्रान्डिङ गर्नुहोस् अथवा भन्नुहोस् ग्रिन बुटी भनेको यस्तो हो, तपाईँ त्यहाँ गएर यो चिज लिनुभयो भने तपाईँको स्वास्थ्य धेरै राम्रो हुन्छ। दिन प्रतिदिन कोभिडले आफ्नो अनुहार फेर्दै फेर्दै आइरहेछ, हामी बलियो भइएन भित्रैबाट भने हामीलाई यस्ता रोगले मार्नेछन्। त्यसले आफूलाई निरोगी बनाएर अरू रोगसँग लड्न सक्ने क्षमतावान बनियो भने ग्रिन बुटी नेपाली उत्पादन बजारमा आइसकेको छ भन्ने भन्न गाह्रो मानेर चाहिँ पैसा आउँदैन है।
यसैले गर्दा आधी घन्टा एक घन्टा पेसा र व्यवसाय आफ्नो जागिर कहाँ हुन्छ त्यहाँ छोड्नु पर्दैन। त्यो नछोडिकन पनि यति ब्रान्डिङ गर्नुभयो भने अतिरिक्त आम्दानी प्राप्त हुन्छ। अतिरिक्त भनेको आफूलाई अनुकूल मिल्दाखेरि काम गरेको, त्यसैबाट आएको आम्दानी भयो। बुझ्नुभयो? तपाईँलाई फुल टाइममा लाग्नुपर्छ, भोलिदेखि यति बजे हाजिर हुनुहोस् भनेर कसैले पनि भन्दैन। त्यस्तो फ्रिडम छ यो व्यापारमा। उद्यमशील विकास, नेतृत्व विकास, व्यक्तित्व विकास। म सर्टकटमा गएँ। यहाँहरूलाई भोलि उद्यमशील बनाउनको लागि, तपाईँको व्यक्तित्व विकास गर्नको लागि, तपाईँको नेतृत्व विकास गर्नको लागि यस्ता प्रोग्रामहरूमा अहिले त तपाईँलाई बेसिक कुराहरू सिकाउन हामीले सुनाइरहेका छौँ, होइन? भोलि गएर तपाईँहरूलाई एक दिने, दुई दिने, तिन दिने, 7 दिनसम्मको प्रोग्राममा हामी इन्भाइट गर्छौँ। तपाईँ त्यो प्रोग्राममा भाग लिनुहोस्। त्यसपछि निस्केपछि म त्यही मान्छे हो त जस्तो फिल तपाईँलाई हुन्छ। म भित्र यति खुबी रहेछ, यति क्षमता रहेछ, मैले आफूलाई नचिने रहेछु। मान्छेको जीवन एक लाइन शब्दले परिवर्तन हुन्छ। तपाईँ 2-4 दिनसम्म बस्दाखेरि नेसनल इन्टरनेसनल मोटिभेटरहरूबाट तपाईँलाई त्यस्तो प्रशिक्षण दिइन्छ अनि तपाईँले आफ्नो जीवनै परिवर्तन गर्नुहुन्छ। त्यस्तो पनि अवसर यहाँ मिल्नेछ। तपाईँ निरन्तरता मात्रै दिनु पर्यो, अरू केही दिनु पर्दैन। पैसा भकारी भोलि बोकेर ल्याउनु पनि पर्दैन, एजुकेसन धसिएर पढेर डिग्रीको सर्टिफिकेट ल्याउनु पनि पर्दैन। तर तपाईँ चाहिँ साथीहरूले बोलाउँदा हाजिर चाहिँ हुनुपर्छ। हाजिर भरे यति चिज पाइन्छ भने अनि घरै बस्नुहुन्छ।